आउनुहोस् साथी, आज एउटा प्रसङ्ग सुनाउँछु। सधैँ व्यक्तिले सत्य बोल्नुपर्छ, यो हामी सबैलाई थाहा भएको कुरो होइन। असत्य बोल्नु हुँदैन, भरसक्दो ढाँट्नु हुँदैन, सत्य बोल्नुपर्छ। जो सत्य बोल्छ नि, त्यो सत्य बोल्ने भनेको त्यो त सन्तको स्वभाव हुन्छ। त्यसमा त्यो महान पुरुष हो सत्य बोल्ने, त्यो पूजनीय हुन्छ र त्यसको पछि पनि कल्याण हुन्छ। सत्य बोल्नुपर्छ, बट तर कहिलेकाहीँ ठाउँ हेरेर असत्य पनि बोल्नुपर्ने हुन्छ। कहिलेकाहीँ असत्य बोल्दा पनि के हुन्छ त भन्दाखेरि त्यो असत्य सत्य बन्छ, यानि त्यो असत्य बोलेको पाप लाग्दैन ठाउँमा है। अब बुझ्नुहोस् कुन कुन ठाउँमा असत्य बोल्दा पाप लाग्दैन। जस्तै विवाहमा असत्य बोल्दा पाप लाग्दैन, किनभने वैवाहिक जीवन सम्बन्ध त जोड्नु पर्यो नि त, गृहस्थाश्रम त चलाउनु पर्यो, यो भगवानको सृष्टि हो। त्यस हुनाले केटी माग्न गयो, अब केटी गरिब छ केही छैन भने पनि केटा पक्षकाले तपाईँको जमिन कति छ, जायदाद कति छ, सम्पत्ति कति छ भन्दा त्यो जमिन भएभरको अर्काको देखाइदिँदा नि हुन्छ। यो सबै मेरो हो, अलिकति गरेको छु, गर्नै नसकिने, सबै ठेक्का दिएको छ, बटिया दिएको छ, दुनियाँभर पत्याउनेसम्म सबै कुरो बताएर ढाँट्दा हुन्छ। त्यसमा दोष लाग्दैन, यानि पाप लाग्दैन। किन? किनभने त्यो सृष्टि सञ्चालनका लागि। त्यसमा विवाहमा झुटो बोल्दा पाप लाग्दैन। वृत्ति, आफ्नो वृत्ति जान लाग्यो या कसैको वृत्ति नै जान लाग्यो, त्यसमा झुटो बोल्दा आफ्नो वृत्ति रहन्छ वा अरूको वृत्तिको रक्षा हुन्छ भने त्यसमा झुटो असत्य बोल्दाखेरि पाप लाग्दैन, त्यो असत्य सत्य नै हुन्छ। कसैले म जीवनभर सत्य बोल्छु भनेको रहेछ र त्यो गर्दाखेरि कसैको वृत्ति जान लाग्दा उसले चाहिँ बोलिदिँदा वृत्तिको रक्षा हुन्छ भने उसले असत्य बोलिदिँदा पनि त्यसको सत्य हुन्छ, त्यो सत्य सङ्कल्प त्यसको अधुरो हुँदैन। ध्यान दिनुहोस्। आफ्नो प्राणमा सङ्कट आयो भने असत्य बोल्दा प्राणको रक्षा हुन्छ भने त्यस बेला बोलेको असत्य त्यो सत्य हुन्छ, यानि त्यसमा कुनै पाप लाग्दैन। गोहत्या हुन लाग्यो, त्यस बेला असत्य बोल्दा गाईको रक्षा हुन्छ, प्राण बच्छ भने त्यहाँ पनि पाप लाग्दैन। ब्राह्मणको वृत्ति जान लाग्यो, असत्य बोलेर वृत्ति रहन्छ भने त्यहाँ पनि असत्य बोल्दा पाप लाग्दैन। धेरै ठाउँ छन्, त्यसै हुनाले असत्य बोल्दाखेरि पाप नलाग्ने ठाउँ। बाल हत्या हुन लाग्यो, स्त्री हत्या हुन लाग्यो, राज हत्या हुन लाग्यो, दुनियाँभरिका यस्ता यस्ता जो शास्त्रले बताएको छ त्यसमा असत्य बोल्दा पाप लाग्दैन। तर म आफ्नो सत्य बोल्ने सङ्कल्प जीवनभरिको म असत्य बोल्दिनँ भनेर त्यो असत्य बोल्ने ठाउँमा सत्य बोल्यो भने त्यो पाप लाग्छ, त्यो पाप भोग्नुपर्ने हुन्छ। सायद तपाईँले बुझ्नु होला, ध्यान दिएर सुन्नुहोस् है। जस्तै कसरी भोग्नुपर्छ एउटा दृष्टान्त दिन्छु। एउटा ऋषि हुनुहुन्थ्यो, उहाँले सङ्कल्प गर्नुभएछ म जीवनभर सत्य बोल्छु, असत्य बोल्दिनँ। व्रतै लिनुभयो। उहाँले सोध्नुभयो यो गृहस्थाश्रममा त असत्य बोल्नुपर्ने स्थिति पनि आउने रहेछ, कहिलेकाहीँ झुक्किएर चाहिँ असत्य बोल्यो भने त आफ्नो सङ्कल्पबाट म च्युत भएँ, म जङ्गल गएर बस्छु भनेर जङ्गलमा जानुभएछ। एउटा गोरेटो बाटो छ, त्यहीँनिर एउटा पिपलको ठुलो झ्याममा परे वृक्षमा बस्नु भएछ र भगवानको भजन गर्नुभएछ र आफ्नो त्यो सत्य बोल्ने सङ्कल्पलाई पुरा गरेर बस्नुभएको। एक दिन त्यही बाटोबाट, त्यही गोरेटो बाटोबाट दुईटा स्त्री पुरुष एकदम व्याकुल हुँदै, पसिना हुँदै, श्वास हुँदै भागेर दौडेर आउँदै रहेछ, दौडेर आउँदै रहेछन्। अब जङ्गलको कुरो त यसो हेरे, त्यो ऋषिलाई देखे त्यहाँ भजन गरे। त्यही ऋषिको सहारा लिएर ठक्क पछाडि गएर एउटा झाडी रहेछ, ऋषिकै पछाडि गएर लुकेर बसे। लुकेर बसेपछि अब तिनीहरूका दुश्मन मार्न भनेर हातमा तरबार लिएर छोपिरहेका छन्। पछि आएर भने, ए ऋषि, ए मुनि यहाँ एउटा स्त्री र पुरुष दौडेर आएका थिए, यता देख्नु भएन? उनले देखेका थिए, उनको त आफ्नो सत्य बोल्ने सङ्कल्प यसो देखाइदिएछन् त्यहाँ झाडीमा छन् भनेर। दुश्मनहरूले गएपछि तिनीहरूलाई तरबारले काट्न थाले। कङ्कला शब्द सुने ऋषिले बुझे ओहो, तिनीहरूले तिनीहरूलाई मारिसके। त्यो ऋषिको भोलि नै मृत्यु आउने दिन रहेछ। ऋषिको शरीर छुट्यो, मरे। मरेपछि थर्कसँगले ऊ नर्क गए। जीवनभर सत्य बोलेका थिए नि, तर नर्क गए। नर्क गइसकेपछि उनले नर्क गएर यमराजलाई भने, मैले जीवनभर सत्य बोलेको छु भने मैले यमराज कहाँ आउनु किन पर्यो, नर्क किन आएँ म भन्दाखेरि तिमीले नर्क आउनै काम गर्यौ। तिमीले जहाँ असत्य बोल्नु पर्थ्यो त्यहाँ पनि सत्य बोलिदेऊ। त्यहाँ असत्य बोलिदिया भए पनि तिम्रो सत्यव्रत पूर्ण हुन्थ्यो, तर कुरो बुझ्यौ न। ती दुईटा दम्पति प्राणको रक्षा, प्राणको सङ्कटमा थिए, त्यस हुनाले प्राणको रक्षा हुन्छ कि भनेर तिम्रो नजिकै आएर लुकेर बसे। जब उनका दुश्मनहरू आए, तिमीलाई सोधेपछि तिमीले तिनीहरूलाई देखाइदियौ। तिम्रै कारणले दुश्मन, तिम्रै कारणले तिनीहरूको मृत्यु भयो, यानि दुश्मनले मारे। त्यो पाप तिमीलाई लाग्यो कि लागेन? त्यो पाप भोग्न भनेर अब तिमी नर्क आएका हौ। तिमीले जीवनभर सत्य बोले पनि काम दिएन, किनभने जहाँ असत्य बोल्नु पर्थ्यो त्यहाँ पनि सत्य बोले हुनाले तिमी नर्क आयौ, तिमीले भोग्नुपर्छ भनेर यमराजले नर्कको यातना त्यसलाई दिए। त्यसै हुनाले अघि नै मैले भने धेरै ठाउँमा है त्यो असत्य पनि बोल्नुपर्छ। या अघि बताएका ठाउँमा त्यहाँ असत्य बोल्दा त्यो सत्य हुन्छ, त्यो सत्य सङ्कल्प अपूर्ण हुँदैन भन्ने यो दिव्य शिक्षा मैले आज दिएँ। राधे राधे।